सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको तीनवटा मुद्दा चलिरहेको थियो। फेरि एकाएक दुईटा फिर्ता लियो। यो त महान्यायाधिवक्ता कार्यालयले फिर्ता लिएको कुरालाई ओके गरे त हो नि अदालतले, त के हो यो तत्त्व?
यो होइन, यो जस्तो अराजकताहरूको कुनै प्रश्नै होइन। सङ्गठित अपराध गरेको होइन, सम्पत्ति शुद्धिकरण गरेको होइन भनेर फैसला भयो? भएन। तपाईँले फिर्ता लिनुभयो भने त तपाईँ आजीवन अपराधी हुनु भएन भने।
मुद्दा संशोधन गर्यो।
फेरि कुरा बुझ्नु पर्यो। मलाई तीनवटा अभियोग लगाएर पेश गर्यो भनेदेखि दुईटा अभियोग फिर्ता लियो। अदालतमा अभियोग दर्ता भइसकेपछि अभियोग फिर्ता लिने होइन, अभियोग थप गर्न पाइने हो। अभियोगी हो कि होइन भनेर निर्णय गर्ने त न्यायाधीश अदालतको कोर्टमा पुग्यो नि। अदालतमा दर्ता भइसकेको त्यो अभियोग तपाईँलाई फिर्ता गर्न पाउने कानुन छैन। ऊ अभियोगी होइन भने चाहिँ होइन नि, अभियोग चाहिँ अभियुक्त चाहिँ हो, मुद्दा पो फिर्ता लिए भने त जहिले पनि मुद्दा चलाउन मिल्ने भयो फेरि। अनि अहिले न्यायपालिकामा नेतृत्व परिवर्तन भएपछि यो गतिविधि हुँदै जाने भन्ने कुराले गर्दा के लक्षण बुझ्ने? फिर्ता लिएपछि त म सधैँको लागि अपराधी भएँ नि। तपाईँले फैसला गरेर ठहर्दैन भनेको भए म सधैँलाई सफा हुन्थेँ। मेरो अभियोग त फिर्ता पो भयो त, म अपराधी होइन त भनेको छैन नि। न्यायालयबाट राजनीतिक प्रभाव हामीले हटायौँ भनेर जे भन्नुहुन्थ्यो त्यो अहिले त्यसको छाया प्रतिछाया महसुस हुन्छ कि हुँदैन?
वरिष्ठ अधिवक्ता राजनैतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। विभिन्न सन्दर्भमा उहाँसँग संवाद गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सर, अब यो भदौ 23 र 24 प्रकरणले नेपालको राजनीतिमा जुन खालको उथलपुथल भयो, यी सारा दृश्य परिदृश्यहरू हाम्रा आँखै अगाडि सर्लङ्गै छन्। दुईवटा आयोग बन्यो, आयोग भनेको एउटा सरकारले बनायो, एउटा त राष्ट्रिय मानव अधिकार आयोग भयो। अब गौरीबहादुर कार्की आयोगले त्यही घटनामा एक खालको प्रतिवेदन पेश गर्यो। अहिले राष्ट्रिय मानव अधिकार आयोगको फेरि त्यही घटनाको सन्दर्भमा आएको रिपोर्टले सनसनी मचिएको छ। घटना एउटै, राज्यका अङ्ग एउटै, एउटा सरकारले बनायो, एउटा संवैधानिक अङ्ग भयो। एउटै कुरालाई चाहिँ जसरी परस्पर विपरीत खालका कुराहरू राखेर आए, यसले त्यो घटनालाई कसरी हेर्ने, प्रतिवेदनलाई कसरी हेर्ने, पात्रलाई कसरी हेर्ने, प्रवृत्तिलाई कसरी हेर्ने, बडा एउटा अन्यल जस्तो पनि छ। सरले पक्कै पनि यो दुइटै प्रतिवेदनलाई गहिरोसँग अध्ययन गर्नुभएको छ। यसलाई कसरी बुझ्ने सर हामीले?
यसलाई वास्तवमा हाम्रो देशमा जुनसुकै प्रकारका घटना, परिस्थिति, गतिविधि जेसुकै हुन्, त्यो नियुक्ति गर्ने प्रतिको वफादारिता अभिव्यक्त गर्दा रहेछन् भन्ने कुरा चाहिँ बुझ्नुपर्ने भयो। अहिले गौरीबहादुर कार्कीजीले जुन आज साँच्चै भन्ने हो भने त्यो त रिपोर्ट सार्वजनिकै भएको छैन। अब जसरी सञ्चार माध्यममा आयो होला, औपचारिक रूपमा सार्वजनिकै भएको छैन। सरकारलाई नीति, नैतिकता, लज्जा, हीनता, जनताप्रतिको जवाबदेहिता यदि महसुस हुन्थ्यो भने आफूले गठन गरेको आयोगको प्रतिवेदन आफूले सार्वजनिक नगरिकन आफ्नो पदावधि समाप्त भएर हिँड्ने त्यो सरकार कस्तो होला अथवा त्यो सरकारले बनाएको आयोग कस्तो होला? मैले यो कुरा किन निवेदन गरेँ भने पूर्वाग्रहले ग्रसित भएका मानिसहरूद्वारा मानिसहरूलाई तपाईँले आयोगमा राख्नुभयो र जसले राख्नुभयो तपाईँ आफै पनि पूर्वाग्रही हुनुहुन्थ्यो। अब ओमप्रकाश अर्याल, सुशीला कार्कीहरू होइन होइन यो हेलिकप्टर चढेर भाग्यो, यो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो
किन बचाउनु पर्यो, मार्दै हुन्छ भन्ने भनेको हुन् नि त।
भनेर कहिले भन्नुभयो? भदौ 23 गते भन्नुभयो।
24 गते देश जलिरहेको बेला भन्नुभएको थियो उहाँले त, भदौ 24 गते, 23 गते जेनजेलले आन्दोलन गरे, 24 गतेको वितण्डाको एउटा स्टेक होल्डर सुशीला कार्की, ओमप्रकाश अर्यालहरू, 24 गते हो सर त्यो घटना।
अनि तपाईँले त्यो अभिव्यक्ति जे दिँदै हुनुहुन्थ्यो, तपाईँसँगै तपाईँकै जस्तो अभिव्यक्ति दिने आम सञ्चार मार्फत लेख्ने गौरीबहादुर कार्कीजीको आयोग बनाउनु भयो भने त्यो आयोग बनाउने र बन्ने दुइटै एकअर्काका मतियार थिए। त्यसै कारणले गर्दा त्यो आयोग अनैतिक, फेरि पनि म भन्छु।
गौरीबहादुर कार्की आयोग।
पहिलो कुरा त त्यो बनाउने सरकारलाई चाहिँ के नैतिकता छ? सुशीला कार्कीजी जो आफैले 23-24 को घटनालाई लिएर त्यो मार्नुपर्ने, यो भाग्न किन दिएको, कोनी के भनेर जब सार्वजनिक रूपले अभिव्यक्ति दिनुभयो र भोलि उहाँ मन्त्री हुनुभयो भने उहाँले नै त्यसको विरुद्धमा छानबिन गर्ने कमिटी बनाए होइन, हुन्छ मोरालिटी।
र त्यो त्यही त मैले सर हजुरलाई जिज्ञासा राखेको चाहिँ
यसैले हामीले के कुरा गऱ्यौँ भने 23-24 को घटना, हालाकि त्यसमा अब जति लामो बहस छलफल जति दिन गरे पनि वर्षौँ गरे पनि टुङ्गिँदैन, किनभने एउटा राष्ट्रको राजनीतिक जीवनमा घटेको ठुलो घटना हो। तर आयोग बनाउने र आयोगमा बस्नेहरू यिनीहरू सबै मिलीभगतवाला देखियो नि। यसकारणले गर्दाखेरि 23 गतेको घटना छानबिन गर्ने भनेर राजनीतिक पदका मान्छेहरूलाई कारवाही गर्नलाई सिफारिस गर्ने र त्यही 23 गतेकै घटनामा संलग्न भएका सुरक्षा निकायका मान्छेहरूलाई चाहिँ प्रमोसन गर्ने, तर के भने तिनीहरूको बारेमा कारवाहीको सिफारिस पनि नगर्ने र राजनीतिक पदमा रहेका मान्छेहरूलाई सिफारिस गर्ने, तर 24 गतेको छानबिन मैले गरिनँ भन्ने बित्तिकै अनि त्यो प्रतिवेदन बुझ्ने त्यो सरकार र आयोग, यसको नीति नैतिकता पात्र प्रणाली हामी हेरौँ त, अनि जनताले कुनै पनि घटना छानबिनको सत्य तथ्य विवरण कसरी पाउने?
हो। अब यहाँनिर सुशीला कार्की सरकारले गौरीबहादुर कार्की आयोग बनायो, त्यो आयोगले प्रतिवेदन पनि बुझायो, बुझाइसके पछाडि छानी छानी केही मान्छेलाई कारवाही पनि गरियो अथवा पक्राउ गरियो, विशेष त केपी ओली र रमेश लेखकलाई पक्राउ गरियो, उहाँहरू एउटा प्रक्रियाबाट छुट्नुभयो। तर अब अहिले यहाँ के आयो भने एउटै घटना सुशीला कार्की सरकारले बनाएको आयोगले केपी ओली र रमेश लेखकलाई पक्राउ गरायो। अब राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनले त सुशीला कार्की, ओम प्रकाश अर्याल र गौरीबहादुर कार्कीलाई समेत उनीहरूको संलिप्त भूमिका देखेर उनीहरूमाथि पनि कारवाही गर, अनुसन्धान गर भन्यो। अब यो कस्तो पहेली हो भने
यसैले त्यही कुरा मैले कन्टेन्ट टुङ्ग्याउन पाइनँ, हुन त अलिकति यस्तो हुन्छ।
ठिक छ, कन्भर्सेसन गर्दैछ हजुर।
त्यसैले गौरी बहादुर कार्कीको यो अहिले लिली आयोगको प्रतिवेदन नआए पनि मैले आम संसारमा धेरैचोटि भनेको कुरा हो र यो आफै नैतिकताको धरातलमा उभिएको होइन र त्यो सरकारमा बस्ने पनि यो संविधान अन्तर्गत सरकारमा बस्ने आउने त्यो सरकारकै नैतिकता थिएन, जेसुकै होस् गर्नुभयो, तर आफू कमिटी बनाउनु भयो, आफूले प्रतिवेदन सार्वजनिक गर्नु भएन। अब तपाईँले त गर्नु भएन, तपाईँले गरेको तपाईँको सरकारी आयोग थियो, तर संविधानको धारा 249 संवैधानिक निकाय राष्ट्रिय मानवाधिकार आयोग जुन संविधानको शपथ ग्रहण गरेर तपाईँ सरकारमा बस्नुभयो, सरकार अन्तर्गत गठित कमिटीहरूमा बस्नुभयो। गौरीबहादुर कार्कीजीले पनि त छानबिन आयोग अन्तर्गतका ऐन कानुनहरूको शपथ ग्रहण त गर्नुभयो होला नि, भने त्यो कानुन त यो संविधान अन्तर्गत बनेको होला। यसै कारणले संविधान अन्तर्गतको शपथ ग्रहण गरेर त्यो संविधानको नैतिक नीति रबाट तपाईँहरू वञ्चित हुनुभयो। अब अहिले राष्ट्रिय मानवाधिकार आयोगले जे प्रतिवेदन सार्वजनिक गर्यो, सार्वजनिक भयो, त्यो राष्ट्रिय मानवाधिकार आयोग भनेको त संवैधानिक आयोग हो नि। त्यो संवैधानिक आयोग त कानुनभन्दा माथि हो। संविधानले बनाएपछि संविधान अन्तर्गत कानुन बन्छ। यस कारणले गर्दाखेरि अब यो दुईटा त परस्पर फरक छन् नि, किन फरक भन्ने जे आम संचारको जिज्ञासा हो। गौरीबहादुर कार्की आयोगमा चाहिँ पक्षधरता भन्ने कुरा देखियो, बायसनेस भन्ने कुरा देखियो, किनभने उहाँ आफै जसलाई अभियुक्त बनाउनु भएको थियो त्यसैको विरुद्धमा सार्वजनिक आम अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। अहिले लिली थापा आयोग जे मानवाधिकार आयोग छ उसले त सार्वजनिक रूपमा यस्तो अभिव्यक्ति त दिएको थिएन, कसैको प्रति कुनै आग्रह पूर्वाग्रह त थिएन। यस कारणले गर्दाखेरि लिली आयोगको प्रतिवेदनको तुलनामा कार्की आयोगको प्रतिवेदन पूर्वाग्रही हो प्रष्टसँग।
सर मेरो प्रश्न चाहिँ अब गौरीबहादुर कार्की आयोगले प्रतिवेदन बुझाएर त्यो प्रतिवेदन कार्यान्वयनको चरणमा छ, भइरहेछ होइन, कसैलाई कारवाही गर्यो, कसैलाई प्रक्रिया होला के होला। गौरीबहादुर कार्की आयोग कार्यान्वयनमा छ। अब राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनले चाहिँ गौरीबहादुर कार्कीलाई नै अनुसन्धान गर भन्यो क्या। अब गौरीबहादुर कार्कीले दिएको प्रतिवेदनका आधारमा भइरहेका काम कारवाहीहरू वैध भयो कि भएनन् यहाँ प्रश्न उठेन।
हो त, हो होइन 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 होइन, हामीले अलिकति कसरी बुझौँ भने आज एउटा जिम्मेवारीमा बसेर तपाईँले जे काम कार्यवाही गर्नुभयो त्यो काम कार्यवाही अन्तर्गत कोही मान्छे कसुरदार आदि इत्यादि मुलुकको वर्तमान कानुन अनुसार देखियो भने तपाईँले हिजो गरेको काम कार्यवाही पूर्वाग्रही अवैध थियो भन्ने बित्तिकै मैले गरेको अवैध कार्यवाहीबाट पनि मैले उन्मुक्ति पाउने हो र?
अब के गर्ने यहाँनिर?
होइन नि। म जतिको अभियुक्त भएँ तपाईँ पनि अभियुक्त हुनुहुँदो पो रहेछ त। कुरा त त्यसो हो नि, त्यसरी बुझ्नु पर्यो नि।
सर मेरो जिज्ञासा, ल मानौँ उदाहरणको लागि गौरीबहादुर कार्की आयोगले दिएको प्रतिवेदनका आधारमा कोही मान्छे पक्राउ पर्यो, ओके, पक्राउ पर्यो, उमाथि कारवाही भइरहेछ मानौँ।
कसै हो
अब राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अनुसार पक्राउ पर्नुपर्ने गौरीबहादुर कार्की पनि भयो अरे, मानौँ उनी पनि पक्राउ पऱ्यो अरे।
भए परे
घटना एउटै, एउटा गौरीबहादुर कार्कीको प्रतिवेदनको आधारमा पक्राउ परिरहेछ मानौँ, अनि अर्को चाहिँ गौरीबहादुर कार्की नै पक्राउ पर्यो भने कस्तो यो कस्तो अनौठो
होइन, अलि यसमा अनौठो मान्नु पर्दैन। फेरि होइन, फेरि पनि मैले निवेदन गरेँ, गौरीबहादुर कार्कीजीकै आयोगले दिएको प्रतिवेदन अनुसार प्रचलित नेपाल कानुनको यो कानुन यो दफा अन्तर्गत तैँले कसुर गरिस् भनेर पक्रियो होइन।
स्वाभाविक हो त्यो। हजुर
अब अहिले त्यो प्रतिवेदन दिने पो आयोगको काम त अहिले हामीले कुरा बुझ्नुपर्छ।
हजुर।
अभियोजन पक्ष र प्रतिवेदक पक्ष। केपी शर्मा ओलीजी र रमेश लेखकजीलाई गिरफ्तार गर्दाखेरि पनि मैले ओटिभीलाई नै भनेको थिएँ, गौरीबहादुर कार्की आयोग भने त सरकारी वकिल होइन, उनले प्रतिवेदन दिने हो र त्यो सबै प्रतिवेदन पढेर केपी शर्मा ओली र रमेश लेखकजीको कुन कानुन अन्तर्गत कुन कसुर कुन अपराध हुन्छ, राजनीतिक अपराध हुन्छ, फौजदारी अपराध हुन्छ, राज्य विरुद्धको कसुर हुन्छ, के हुन्छ, त्यो अभियोग लाउने त एटर्नी जनरलको अफिस पो त। यहाँ त पहिल्यै तिमीले सरकारी काम कार्यवाही गर्यौ। यस कारणले गर्दा अब त्यसैले गर्दाखेरि तिमीले गरेको काम कार्यवाही त्यो प्रतिवेदन नै तिम्रो अधिकार क्षेत्रभन्दा बाहिर थियो। अब अहिले गौरीबहादुर कार्कीवाला कुरा पनि आयो भनेपछि लिली थापाले दिएको प्रतिवेदनले हिजो सरकारले गठन गरेको आयोगमा बसेको मान्छे राष्ट्रिय मानवाधिकार आयोगले गठन गरेको प्रतिवेदनले दोषी देखाउँछ भने राष्ट्रिय मानवाधिकार आयोगले देखाएको प्रतिवेदनले देखाएको चाहिँ दोषी होइन, अनि गौरीबहादुर कार्कीको मात्रै चाहिँ दोषी हो भन्न पाइन्छ र? त्यसकारण अभियोग लागेपछि तपाईँ कुन आयोगमा हुनुहुन्थ्यो तपाईँले पनि सफाइ खोज्नुहोस्, मलाई अभियोग लागेपछि म पनि कुन आयोगमा थिएँ प्रश्न होइन, मलाई पनि अभियोग लाग्यो भने मैले पनि सफाइ पाउनु पर्यो र कानुनको नजरमा इक्वल प्रोटेक्सन अफ ल भने तपाईँ गौरीबहादुर कार्कीले कानुन बमोजिमको दायित्व जिम्मेदारी पुरा गर्नुभएको रहेन रहेछ। किनभने तपाईँले जसलाई अभियुक्त बनाएर फौजदारी संहिताको दफा 181 182 बमोजिमको लापरवाही र ज्यान मार्ने मुद्दा लगाउनु भयो, तपाईँ को मुद्दा लगाउने मलाई? त्यसैले तपाईँलाई अहिले कारवाही गर्नुपर्छ। दुइटै कारवाही ठिक
त्यसो भए अब गौरीबहादुर कार्की भनौँ या सुशीला कार्की भनौँ या ओम प्रकाश अर्यालहरूमाथि पनि अनुसन्धान गर्ने बाटो चाहिँ खुल्यो होइन त सर?
हो, किन प्रतिवेदन आएपछि अभियोग
त्यो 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 घटनाक्रममा उनीहरूको भूमिकालाई लिएर अनुसन्धान गर्ने भयो होइन त?
हो।
सुशीला कार्कीले यिनीहरूलाई किन बचाउनु पर्यो भनेकादेखि ओम प्रकाश अर्याल राष्ट्रिय झन्डा ओढेर वितण्डा गर्दै हिँडेकासम्म प्रकरणहरू अब यो अनुसन्धानको राडारभित्र छिर्ने भयो। यो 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 मानव अधिकार आयोगको प्रतिवेदन अनुसार
किन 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 किनभने किनभने यो घटना भइसकेपछि देशमा निर्वाचन भयो। अब जो जो शक्तिहरू चुनावबाट जे जे भनेर आए, त्यो निर्वाचनबाट निर्वाचित भएर आएको शक्तिलाई भदौ 23 र 24 को घटनाका कसुरदारहरूलाई पनि कारवाही गर भनेर नेपाली जनताले दिएको म्यान्डेट हो नि। नभए काङ्ग्रेस, एमाले, माओवादी जो जो अथवा त्यहाँ त्यतिखेर जसको नाम पोलिएको थियो होला, उनीहरूले किन चुनाव जितेनन्? यसकारणले सरकारको पहिलो दायित्व अब त्यो लिली थापा पनि नभनौँ,
राष्ट्रिय मानव अधिकार आयोग भनौँ त्यसलाई,
संवैधानिक आयोग राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा जो जो सरकार, जब सुशीला कार्कीजी नै कारबाहीको दायरामा, छानबिनको दायरामा आउनुपर्छ भनेर रिपोर्ट आएको छ भने सुशीला कार्कीजीले बनाएको कार्कीजी उन्मुक्ति हुन्छ र भने
उनीहरूमाथि कारवाही हुन्छ होइन सर, अथवा अनुसन्धान हुन्छ?
हुनु पर्यो।
हुनु अनुसन्धान कसुरदार होलान्, होइन कसुरदार होलान् नहोलान् आफ्नो ठाउँमा छानबिन हुनु पर्यो,
अनुसन्धान भन्यो उसले अनुसन्धान भन्यो हो, त्यो चाहिँ क्लियर हुनु पऱ्यो होइन सर? सुशीला कार्की होस्, ओमप्रकाश होस् या गौरीबहादुर कार्की।
क्लियर हुनु पर्यो। किनभने तपाईँ विधिको शासनको कुरा गर्नुहुन्छ, तपाईँ संविधानको शपथ ग्रहण गर्नुभएको छ, मानवाधिकारका कुरा गर्नुभएको छ, अनि त्यहाँबाट यो घटना घटेकै कुरालाई लिएर तत्कालीन सरकारले आम सञ्चारमा यो टिकटक लगायत फेसबुक लगायतहरूमा प्रतिबन्ध लगायो मेटामा भनेर त्यो कार्यवाही भएको छ भनेदेखि अब अहिले त्यही आम सञ्चारहरूलाई प्रतिबन्ध लगाएको कारणले गर्दा तिमी त्यो त्यतिखेरको राजनीतिक पार्टीहरू धुलो चाटेर बसेर तिमीलाई भोट दिएर 2/3 मत दिएर पठाएछन्, तिमी कारवाही नगरिकन बस्न सक्छौ? त्यो आन्दोलनको अवज्ञा भएन, अपमान भएन?
सर अब मेरो जिज्ञासा चाहिँ एउटै घटनामा गौरीबहादुर कार्की आयोग र मानव अधिकार आयोगले बनाएको प्रतिवेदनमा पात्रहरू या त्यसको घटनाको विश्लेषण जसरी गरिएको छ धेरै फरक देखियो।
हजुर
अब के हुन्छ, दुईवटा जुध्यो नि त सर, अब कुन कुन कारवाही गर्ने कुन नगर्ने अथवा के कसरी हेर्ने सर यसलाई?
हो, जुँदैन, होइन जुँदैन, जुँदैन, जुँदैन। मैले अझै मेरो कुरा अलि स्पष्ट राख्न सके जस्तो जुँदैन। म प्रतिवेदन दिने, मैले जसलाई कारवाही गर्नुपर्छ जे जे भने, अर्को कुनै छानबिन कुराले गर्दा म पनि दोषी देखिएँ, मैले देखाएको दोषीलाई चाहिँ कारवाही हुने, मलाई दोषी देखाइएको कुरालाई चाहिँ कारवाही नहुने, त्यस्तो अराजकता हुन्छ र? म दोषी छुइनँ होला, तर छानबिन आयोगले त सरकारको अथवा देशको संवैधानिक निकायले त मलाई कसुरदार भन्यो, हो कि होइन हेर्नु पर्यो नि।
त्यही त, जस्तो कार्की आयोगले नदेखेका धेरैवटा कुराहरू, धेरै पात्रहरू मानव अधिकार आयोगको प्रतिवेदनमा आयो।
हो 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 सबै।
राजसभाका सांसदहरू भन्नुहोस् या रवि लामिछानेदेखि सुशीला, ओमप्रकाश, गौरीबहादुर कार्कीहरू या लगायत जति पनि छन् अरू कन्टेन्ट क्रिएटरहरू पनि कतिको नाम यता कार्कीले देखेनन्, फेरि गौरीबहादुरले उनले देखे। अब मानव अधिकार आयोगमा आयो, अब यसले चाहिँ केही समस्या हुन्छ कि सर?
फेरि अझै अर्को कुरा हो टिभी, गौरीबहादुर कार्कीको आयोग जुन तत्कालीन सरकारले बनायो, दुईटै पूर्वाग्रही थिए। यो लिली थापाको कुरा भन्नै पर्दैन, तपाईँ हामीले धेरैचोटि कुरा गरेका छौँ। 23-24 गतेको घटनामा यिनीहरूलाई भागे, हेलिकप्टर चढ्न किन दिएको, मार्नुपर्ने कोनी के भन्ने, अनि राष्ट्रिय झन्डा भिरेर सिंहदरबार जलाउने कुरा त त्यतिखेरै भन्या हो नि त। अनि तिनै मान्छेलाई एउटा एक थरी मान्छे सरकारमा बसे, अर्को थरी मान्छे आफू सरकारमा बसेपछि अर्कोलाई छानबिनमा ल्याएको न हो। 23 गते 24 गते त एउटै ओथारामा थिए नि त, तत्कालीन सरकारलाई कार्यवाही गर्नुपर्छ भन्ने। म पनि रमेश लेखक खड्ग ओलीलाई कारवाही गर्नुपर्छ भन्ने थिएँ, तपाईँ पनि खड्ग ओली र उसलाई कारवाही गर्नुपर्छ भन्नुहुन्थ्यो। म सरकार भएँ, तपाईँ मैले बनाएको छानबिन प्रतिवेदन हुनुभयो, अनि कहाँ लिली आयोगसँग जोड्या भने
हो, अब यहाँनिर कार्की आयोग सरकारले बनाएको आयोग भयो, राष्ट्रिय मानव अधिकार आयोग त सरकारको अङ्ग त होइन नि, सरकारको शाखा पनि होइन, ऊ संविधान दिन्छ, ऊ सरकारलाई पनि ठेगान लाउन सक्ने संवैधानिक हैसियत छ उसको।
संवैधानिक अङ्ग हो। हो हो
अब कार्यान्वयन त फेरि सरकारबाटै गर्नु पर्ला, मानव अधिकार आयोगले प्रतिवेदन दिए पनि कार्यान्वयन त फेरि सरकारबाटै होला।
हो हो सर
यो जस्तो सरकारले बनाएको आयोगको सरकारले कार्यान्वयन गर्यो, तुरुन्त मन्त्री परिषदबाट त्यसलाई चाहिँ गमन गर्यो। अब मानव अधिकार आयोगको प्रतिवेदनको कार्यान्वयन पक्ष चाहिँ कसरी अगाडि बढ्छ? कि बाध्यता छ कि अथवा जस्ट त्यो एउटा रिपोर्टको रूपमा मात्र रहन्छ कि के हुन्छ सर यहाँ यो पोइन्टमा चाहिँ?
होइन, सरकारले मानवाधिकार आयोग जुन कुराको काम कार्यवाही गर्नका लागि एकछिनलाई मान्नुहोस् न, मानवाधिकारलाई नजोडौँ, एकछिनलाई मान्नुहोस्, सरकारले बनाएको छानबिन आयोगले जे प्रतिवेदन दियो त्यो कारवाही गरेन रे, त्यो प्रतिवेदकले के गर्न सक्छ? केही पनि गर्न सक्दैन। तर अब अहिले फरक अलिकति के भने राष्ट्रिय मानवाधिकार आयोग भनेको संवैधानिक आयोग, संवैधानिक आयोगले दिएको प्रतिवेदन कारवाही गर्नु, कार्यान्वयन गर्नु सरकारको जिम्मेवारी। तर सरकार म यो कुनै पनि कारवाही गर्दिनँ भनेर संवैधानिक निकायका अङ्गहरूको अधिकार र कर्तव्य र उनीहरूले दिएको रीतिथिति जे छ त्यसैलाई कार्यान्वयन नगरेर निरङ्कुशतातर्फ जान्छ भने फेरि पनि जनताको विद्रोहको कुरा हो। होइन,
बाध्यता छ सर त्यो यो प्रतिवेदन कार्यान्वयन गर्ने कुनै त्यस्तो कानुनी बाध्यता चाहिँ छ कि छैन सर?
एकछिन, त्यस्तो गर्नै पर्छ भन्ने बाध्यता होइन। सरकारलाई प्रतिवेदन दिने मानवाधिकारको
उसको कर्तव्य हो अथवा जिम्मेवारी हो, संवैधानिक अधिकार हो।
कर्तव्य हो, जिम्मेवारी हो। तर मानवाधिकार आयोगले दिएको प्रतिवेदनको कार्यान्वयन नगर्ने त्यो सरकारको नैतिकता के भन्ने, अब त्यसको चाहिँ नैतिकताबाट च्युत भएको, संविधानको कार्यान्वयन गर्नलाई सरकार असफल भएको।
अब जस्तो यो प्रतिवेदनको एउटा गम्भीरताको आयामबाट हेर्दाखेरि चाहिँ कति गम्भीर विषय हो मानव अधिकार आयोगले यो कुराहरू इन्क्लुड गरेर प्रतिवेदन बनाउने, कार्यान्वयन होला नहोला, कारवाही होला नहोला एउटा पाटो हो, तर एउटा डकुमेन्टको हिसाबमा चाहिँ एउटा गम्भीरताको आँखाबाट हेर्दाखेरि चाहिँ कति सिरियस विषय हो सर यो एङ्गलबाट हेर्दाखेरि?
अब यो यति गम्भीर र यति जनतालाई जुनसुकै रूपले होस्, यो टिओबी होस्, यो जेनजीको नाउँमा अथवा दलाई लामाका आशीर्वाद प्राप्त व्यक्तिहरू हुन्, जसरी यो अमेरिकन युथ काउन्सिलको कुरा गर्नुहोस्, यी सबै कुरालाई हेर्दा त्यो बेलायती भिडियो आम युट्युब जे आम 40 मिनटवाला जे, यी सम्पूर्ण कुराले गर्दा जनतालाई कतिसम्म गुमराहमा राख्ने काम जेनजी आन्दोलनले गरेछ, जेनजी आन्दोलनको नाउँमा भएछ भने अहिले जुन आन्दोलनको नाउँमा जसको समर्थनमा वर्तमान राजनीतिक पार्टी दुई तिहाईको पार्टीलाई नेपाली जनताले 2/3 मत दिएर पठाए, त्यसका संसदमा रहेका 14-14 जना मान्यहरू सबै अपराधी रहेछन् भने जनतालाई कुन प्रकारको यो मिथमा भुलभुलैयामा राख्ने र उम्मेद्वार को हो थाहा छैन, घन्टीमा भोट नहाली भएको छैन भन्ने काम कार्यवाही त अमेरिकन युथ काउन्सिलदेखि अब हामी नेपालीवाला सुदन गुरुङदेखि आएको रहेछ भन्ने कुरा त लिली आयोगको प्रतिवेदनले सार्वजनिक गर्यो नि
स्पष्ट देखियो। जब सुदन गुरुङले नेतृत्व गरे त्यस पछाडि चाहिँ हिंसात्मक भयो भन्ने कुरा छ त्यहाँनिर पनि।
हो। अब एकैछिन अहिले उनीहरूले यो जे सार्वजनिक गरेका छन्, पुरुषोत्तम यादव, गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, राजीव खत्री लगायतका यी पत्रकार आदि इत्यादि जे जे।
हो हजुर हो,
सुलभ खरेल भन्ने मान्छे त कानुन व्यवसायी भएको मान्छेले भदौ 24 को घटनाको बारेमा सायद गौरीबहादुर कार्कीको नैतिकताको रिट जे आदि इत्यादि परेकोमा अब यो 23-24 को घटना पछाडि अब राज्य हामीले चलाउने हो कोनी के, यो सब कुरा ध्वस्त गरेको कुरा ठिक छ भनेपछि अदालत डढाएको कुरा पनि ठिक छ भन्यो।
उनले त लेखेकै हो नि, अदालत किन डढ्यो, डढ्नु पर्थ्यो भनेर भनेको हो।
अनि हो त्यसैले त्यो इजलासमा बेहोस भएर ढलेको मान्छे अहिले निर्वाचनमा,
इजलासमा बेहोस भएर ढलेको मान्छे हो त सुलभ खरेल मान्य सांसद अहिले।
यसै कारणले गर्दाखेरि यो निर्वाचन नै 23-24 को घटना नै कहाँबाट र कसरी प्रायोजित प्रत्यायोजित भएको रहेछ भन्ने कुरा देखियो र त्यो कुरालाई अझ प्रष्टसँग मानवाधिकार आयोगले आफ्नो कर्तव्य पुरा गर्यो, लुकाएन नि
अब 14 जना सांसदहरूको के हुन्छ त? उनीहरूलाई अनुसन्धान गर भनेको छ। फेरि त्यहाँ एउटा कुरा के लेखेको छ भने प्रतिवेदनमा, यदि यो अनुसन्धान गर्नुपर्ने मान्छेहरू बालवाला कतै पदाधिकारी रहेछन् भने 6 महिना निलम्बन गर्नु भनेर पनि लेखेको छ। यो कुरा यी सांसदहरूको हकमा लागू हुन्छ कि हुँदैन?
लेखेर। किन होइन, किन होइन, होइन मान्य पद होइन र भने।
पदाधिकारी हुन् कि होइनन् यिनीहरू? कसरी हेर्ने सर यो?
यसैले गर्दाखेरि सायद यो के अरे राजीव खत्री भन्ने मान्छेले सायद संसदमै बोलेको कुरा ठिक छ, अब मेरो विरुद्धमा त्यस्तो केही काम कार्यवाही भएको रहेछ भने म जुनसुकै सजाय भोग्न कोनी के गर्न तयार छु भनेर त्यो कुरा
उनले लेखे त्यो कुरा आफ्नो स्ट्याटसमा पनि लेखेर अनुसन्धान मबाट सुरु गरियोस् पनि भनेर भने।
हो भनेपछि अब राज्यले सुरु गर्नु पर्यो। तपाईँहरू सबै अभियोग लागेर आएका अभियुक्तहरू कि चाहिँ यो अभियोग होइन, जबसम्म तपाईँ अभियुक्त हुनुहुन्छ तपाईँ कसरी संसदभित्र छिर्नुहुन्छ, तपाईँलाई के अधिकार छ?
उनीहरूमाथि त एउटा ठुलो नैतिक प्रश्न पनि खडा भयो।
नैतिक होइन,
होइन, राज्यले गरेन भने एउटा मानव अधिकार आयोगको प्रतिवेदनको पानामा अनुसन्धान गरिनु पर्ने, देश डढाउने खराउने बराउने खरानी ग्याङ हो भने जसरी आइसक्यो भनेपछि उनीहरू अब ढल्किँदै लोगो लाएर हिँड्न मिल्यो त यो 14 जना?
नैतिक होइन, होइन। यसैले त्यति मात्रै होइन, तपाईँ नैतिकता भन्दै हुनुहुन्छ, 76 जना नेपाली नागरिक मारिएका छन् अथवा मानिसको हत्या जे होस् प्राणान्त भएको छ भने त्यसको जिम्मेवार जवाबदेही तपाईँलाई बनाएपछि अब तपाईँ फेरि म नेपाली जनताको तिनै जनताको प्रतिनिधि हुँ भनेर हिजो जसरी झुक्क्याएर आउनु भएको थियो होला, मानवाधिकार आयोगले त सार्वजनिक गर्यो नि त यार। यसै कारणले गर्दा
त्यसमा त सुदन गुरुङदेखि राजीव खत्री हुँदै सुलभ खरेलदेखि आशिका तामाङ लगायतका सांसदहरूको नाम छ, बब्लु गुप्ता, पुरुषोत्तम यादवहरू, यी 14 जनाको पछि अब निलम्बन गर्न पनि भयो सर प्रतिवेदन अनुसार, पदै निलम्बन, सांसद पदै।
होइन, सांसद पद निलम्बन नगरे के चाहिँ गर्ने त? अनि तिनै मान्छे नेपाली जनताको हत्यामा संलग्न छन् भनेर त्यही संविधान अन्तर्गतको संसद, त्यही संसद अन्तर्गतको तपाईँ संसद सदस्य, त्यही संविधान अन्तर्गतको राष्ट्रिय मानवाधिकार आयोग, त्यही राष्ट्रिय मानवाधिकार आयोगको सदस्यले अथवा त्यो संस्थाले गरेको छानबिन कमिटीले दिएको प्रतिवेदन, त्यसको मर्यादा र मान त्यो संसदबाट मान्ने कि नमान्ने? सरकार एकछिनलाई छोडिदिनुहोस्, संसदले सम्मान गर्छ गर्ने कि नगर्ने? अनि ती नेपाली जनता जो शहादत भए अनि तिनीहरूकै रगतमा तपाईँ चुनाव जितेर त आउनुभयो, चुनाव जितेँ भन्नुहुन्थ्यो, अहिले हेर्दा त त्यो रक्तरञ्जित गर्ने, सर्वोच्च डढाउने लगायतका कुरामा त तपाईँहरूको संलग्नता रहेछ नि त।
तर फेरि संसद त संसद नियमावली अनुसार चल्छ होइन र सर? यो प्रतिवेदनले त्यो भने पनि नियमावलीमा त यिनीहरूले के व्यवस्था गरेका छन् भने अहिले कुनै पनि अभियोग लाग्दैमा निलम्बन नहुने फेरि अर्को ल्याएको छन्। अस्तिको नियमावलीमा ठहर हुनु पर्यो, अब त्यो सम्पत्ति शुद्धिकरण लाग्दा त हुँदैन, अब यो अनुसन्धान गर भनेकै आधारमा निलम्बन हुन्छ त सर।
अब फेरि हो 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 हो, त्यसैले बुझ्नु पर्यो, हिजो जुन प्रकारको अराजकता भयो भनेर विकल्पमा नेपाली जनताले अर्को कुनै थिए, यो भन्दा पनि पीडा लाग्छ। तपाईँ को हो संविधान र कानुनभन्दा बाहिर गएर नियमावली बनाउने? तपाईँलाई नियमावली बनाउने, संविधान र कानुनको बरखिलाफ नियमावली बनाउने अधिकार छ?
त्यो नियमावलीमा किन यस्तो बुँदा राखे भनेको त कुरा यो रहेछ नि त। मानव अधिकार आयोगको प्रतिवेदन यस्तो आउँदैछ भन्ने सङ्केत थियो कि उनीहरूलाई?
एकैछिन, उनीहरूको कुरा फेरि गरौँला, अहिले समय छँदै। पहिलो कुरा, संविधान अन्तर्गत नियम कानुन बन्छ, कानुन अन्तर्गत नियम बन्छ। प्रतिनिधि सभा ऐन अन्तर्गत तपाईँले प्रतिनिधि सभाको नियमावली बनाउने हो नि। र प्रतिनिधि सभाले आफूलाई नियमित गर्ने यो नियमावली आफै बनाउन सक्छ भनेर संविधानमा व्यवस्था गरेको छ नि। त्यसैले तपाईँले प्रचलित नेपाल कानुनको विरुद्धमा नियम बनाउन पाउनुहुन्छ? सम्पत्ति कुनै के यो सङ्गठित अपराधको मान्छेलाई पनि नपक्रिनु, अनि यो लागु औषधको ज्यानमारालाई पनि नपक्रिनु भन्ने कुरा त अब अहिले यो तपाईँहरू समेत संलग्न भएन। अब त ज्यान मार्ने मान्छेलाई पनि नपक्रिनु भने हो, त्यही संसद खोजे हो त नेपाली जनताले। यसै कारणले अब हिजो आज प्रतिवेदन सार्वजनिक हुँदैछ, हैसियत थाहा हुँदैछ। अहिले तपाईँ हालाकि हिजो अस्ति नै यो सरकारको प्रवक्ताले रवि लामिछानेजी भारत निमन्त्रणामा गए पनि त्यहाँ प्रधानमन्त्रीजीको सरकारको बारेमा आदि इत्यादि केही पनि कुरा हुँदैन भनेर एउटै पार्टीको संसदीय दलको नेता र एउटै पार्टीको अध्यक्षको बिचमा कुनै प्रकारको तादात्म्य नै छैन भने जस्तो जे अभिव्यक्ति तपाईँले दिनुभएको थियो र त्यो अभिव्यक्ति दिँदा दिँदै भारत भ्रमण कसरी गर्ने? अब अहिले त गर्दा गर्दै लामिछाने आफैले आफू बसेको कैदबाट कैदी भगाउने काम कार्यवाही गरेर फौजदारी अपराध गरेका छन् र कारागार ऐन 2079 को दफा 49 ले यो फौजदारी अपराधको कसुरदार हो भनेर भनेका छन्। भनेदेखि अब यी कसुरदारहरू संसदमा बस्ने, यी कसुरदारहरू विदेश भ्रमण गर्ने, यी कसुरदारहरूबाट नेपाली जनताको लोक कल्याण हुने कसरी कल्पना गर्न सकिन्छ?
रवि लामिछानेको सन्दर्भमा त एकदमै सिरियस कुरा उठायो मानव अधिकार आयोगको प्रतिवेदनले।
त्यति मात्रै होइन,
फौजदारी अपराध भनिदियो नि त सर सिधै, उनले गरेको यो काम त फौजदारी अपराध हो र रवि लामिछाने निस्किसके पछाडि मात्र देशैभरिका अरू कैदीबन्दीहरू चाहिँ बाहिर निस्केका हुन् भन्ने चार्ज उनीमाथि लागेको छ। उनलाई लिन जानेहरूमाथि अनुसन्धान गर्यो भनेको छ।
तपाईँले
यो राजीव खत्री, हरि ढकाल, मनिषाहरू त रवि लामिछाने लिन जाँदा राडारमा आएका हुन् नि त अनुसन्धानको।
ठिक छ, तपाईँले भने भन्दा पनि अझै मेरो चाहिँ अरू थप निवेदन छ। सविता भण्डारीजीले हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 35-36 बमोजिम अभियोग संशोधन गर्ने कुनै के आदि इत्यादिवाला मुद्दा त्यो प्रयास गरेपछि सर्वोच्च अदालतमा त्यो विवाद अहिले पनि विचाराधीन छ। संवैधानिक परिषदले न्यायाधीशको नियुक्ति अध्यादेश मार्फत टुङ्ग्याएपछि कास्की जिल्ला अदालतमा चलेको सम्पत्ति शुद्धिकरणको मुद्दा, सङ्गठित अपराधको मुद्दा संशोधन फिर्ता लिन मिल्छ, संशोधन भनेन अदालतले फिर्ता लिन अनुमति दियो। कहिले दियो? यहाँ प्रधान न्यायाधीश नियुक्ति भएपछि होइन होला, तर के भनेदेखि त्यसको प्रभाव र दबाब सत्ताधारी पक्षले त्यसको एडभान्टेज हासिल गर्यो कि गरेन? अब रविको त कुरा भयो, छवि र अर्को जीबी राईवाला त्यति मात्रै होइन, एकैछिन यही बिचमा नेपाल ग्रे लिस्ट कि ब्ल्याक लिस्टवाला कुराको विदेशी प्रतिनिधिहरू आए।
जेबी
त्योसँग सम्बन्धित संस्थाले अब त नेपाल त ब्ल्याक लिस्टमा जाने भयो भन्ने कुरा कसरी आयो भने अर्बौं रुपियाँ सहकारी ठगीको कुरा गर्ने र मुद्दा चलेको मान्छेलाई अमुक अमुक मुद्दाका अभियोग फिर्ता लिने अनि जनताले तिरेको करबाट चाहिँ सहकारी ठगीको पैसा दिने भनेपछि अब देश ग्रे लिस्ट, ब्ल्याक लिस्ट के के लिस्ट हुन्छ। त्यो हुँदा हुँदै अहिले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन आयो, जेलबाट कैदी बन्दी निकाल्ने, छुट्ने, तलमाथि गर्ने सारा कुरा तिम्रो नेतृत्वमा भएको हो भन्ने कुरा भएपछि र तिमी लगायत तिमीसँगका अरू जो जो सहयोगी मान्छेहरू थिए तिनीहरू समेतलाई मानवाधिकार आयोगले कसुरदार भनिदिएको छ अथवा छानबिन गर्नुपर्छ भनेर अभियोगी भनेको छ।
फौजदारी अपराधमा भनिदियो भन्न पनि फौजदारी अपराधमा छानबिन भनेपछि फौजदारी भनेपछि त पक्राउ गर्ने कुरा होला। के अब बालेन शाहले रवि लामिछानेलाई पक्राउ गर्न सक्छन् त?
होइन, त्यसले
कि फौजदारी अभियोग लाग्दैमा पनि पक्राउ गर्नु पर्दैन? के हो सर यो कुरा?
हो यसै कारण फौजदारी अभियोग लागेपछि हुन त अब यसका प्रक्रियाहरू छन्, चार्जसिट होला अथवा पक्राउ पूर्जी जारी गर्नु जेसुकै होलान्, तर बालेनले कारवाही गर्न सक्छन् सक्दैनन् प्रश्न होइन। हामी कसले के सक्छ र सक्दैन भन्ने छलफल गरेको छौँ भन्ने मलाई लाग्दैन। मैले हामी के कुरा गरिराखेका छौँ भने राज्यको कानुन के हो, विधि के हो, यस्ता यस्ता मान्छेहरू बसेर राज्य सत्ता चल्छ भनेदेखि त्यो कुन लोकतन्त्र हो, कुन विधिको शासन हो, कसको कुरा कसले मान्ने, देश अराजकताको भुमरीमा त अरू फस्यो नि भन्ने पो हामी कुरा गरिरहेको।
हो।
तिमीले आफ्नो प्रधानमन्त्री आफ्नो अध्यक्ष तिमीले कार्यवाही नगरौला, तर यसको मतलब तिमी यो जुन प्रतिवेदन आदि इत्यादिहरू छ, यो कानुनले जे कसुरदार भनेको छ त्यसबाट तिमी उन्मुक्त हुन्छौ र
सर कसैलाई चाहिँ त्यो भाषामा पनि कसैका सन्दर्भमा कारवाही भन्ने शब्द लेखेको छ, रवि लामिछाने लगायत यिनीहरूको सन्दर्भमा त फेरि अनुसन्धान भन्ने शब्द प्रयोग गरेको छ नि त।
होइन?
त्यो कारणले कारवाही र अनुसन्धानमा अलिक फरक छ कि के हो कुरो?
तर होइन, त्यो होइन, केही होइन होइन, अनुसन्धान पनि कारवाही नै हो।
यो
अनुसन्धान गर्दाखेरि कसुरदार देखियो भने मुद्दा चलाउने कारवाही अगाडि बढ्ने भयो। कारवाहीका प्रक्रियामध्ये एउटा अनुसन्धान पनि त हो नि,
कारवाहीभित्रकै प्रक्रिया अनुसन्धान हो भने यो प्रतिवेदनले चाहिँ रवि लामिछानेलाई त्यो कारागारबाट भागेको या कैदीहरू भगाएको दोष लगाए नि त, त्यो अन्तर्गत अनुसन्धान गर भन्यो।
अनुसन्धान हो भन्यो। र अब उहाँले होइन भन्ने कुरा त उहाँमाथि जुन दोष आयो, एकछिनलाई मान्नुहोस् अभियोग होइन, यो प्रतिवेदनले जे दोषी देखायो, तपाईँले सार्वजनिक रूपमा आम नेपाली जनता समक्ष तपाईँ दुई तिहाईको सरकारवालाहरूले यो कुरा अब तपाईँ राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कारवाही गर्नुहुन्छ कि पार्टीको डिफेन्ड गर्नुहुन्छ?
अब होइन भनेर पनि अब उहाँले भर्बल भनेर भएन होला नि त, उसले अनुसन्धान गर्यो भने चाहिँ यो हो वा होइन भन्ने प्रक्रियाबाट नै क्लिन चिट लिनु पर्यो, होइन होइन भने पनि प्रक्रियामा जानु पर्यो।
भएन भएन, कानुन प्रचलित कानुन बमोजिम होइन, कानुन बमोजिम प्रक्रियामा जानु पर्यो, होइन त जसले पनि भन्छ। र फेरि के भने, फेरि पनि मैले नाम बिर्सिहाल्छु, राजीव खत्री भन्ने भक्तपुरबाट निर्वाचन जितेर आएको एउटा आम सञ्चारको मान्छे, जगदीश खरेलजीको कुरा हेर्नुहोस् न। यी सबै कुराले गर्दा नेपाली जनताले कस्तो प्रतिनिधि रोजेछौँ भन्ने कुरा मानवाधिकार आयोगले छर्लङ्ग बनाइदियो एक। र अर्को कुरा, अब यिनीहरू त यस्ता यस्ता कसुरदार रहेछन्, हिजो हामीले जसरी भोट दियौँ होला, भनेपछि अब तिनीहरूले प्रतिनिधि सभामा बसेर बनाएको कानुन त्यो नेपाल र नेपाली जनताको लागि मान्य हुने लाग्ने
तर अब कारवाही कसले गर्ने, कसरी गर्ने भन्ने सन्दर्भमा नि सर, अब सत्तारूढ पार्टीको सभापतिलाई अनुसन्धान गर्नुपर्ने छ, अनुसन्धान प्रहरीले गर्ने होला, प्रहरीको आइजिपीलाई नै कारवाही गर्न सिफारिस छ यहाँ भनेपछि त एकछिनको एउटा सनसनी मात्र भयो नि त
हो? अराजकता हो। यसैले सुशीला कार्कीजीले शपथ ग्रहण गर्दै गर्दा अथवा उहाँलाई राख्दै गर्दा मैले नै भनेको थिएँ, जसरी 62-63 को आन्दोलन पछाडि राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गर्दा 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा, अबदेखि राज्य प्रणाली यस्तो हुन्छ, काम यस्तो हुन्छ, गतिविधि यस्तो हुन्छ भनेका थिए र तत्कालीन संविधान अटोमेटिक निलम्बन भएको थियो। अहिले चाहिँ त्यो संविधान पनि कार्यान्वयन छ भन्ने त्यो संविधानको बर्खिलाफ मान्य भएको नभएको मान्छे पनि कोनि के भएको छ, माननीय छैन। प्रतिनिधि सभा विघटन पनि गरेको छ, माननीय छैन। त्यो विघटन अन्तर्गत 21 गते चुनाव गर्ने भनेको छ, चुनाव पनि गरेको छ। शासन विधान पद्धति कहाँ छ र अहिले कसले कसलाई कारवाही गर्ने? त्यसैले यो निरङ्कुशता, यो अराजकताको द्योतक हो। यो काम कार्यवाही गर्नका लागि राज्यले नयाँ कोर्स, नयाँ विधि पद्धति, प्रणाली, प्रक्रिया, स्थिति रीति गर्नुपर्छ।
सर। अनि यत्रो प्रतिवेदनको पहिलो पानुदेखि अन्तिम पानासम्म श्री बालेन्द्र शाह भन्ने नाम लेखिएको देखिएन। के अचम्म भयो? अब यत्रो जेनजी आन्दोलन भयो, उनको केही भूमिका छैन, या उनीसँग त बयान पनि लिएको हो क्या र, घन्टौँसम्म बयान लिएको देखियो, तर उनलाई त क्लिन चिट देखिएको छ, पुस 7 गते बयान लिएको छ।
हो। पुस 7 गते
अनि त मानव अधिकार आयोगको प्रतिवेदनको एउटा विश्वसनीयतामाथि पनि त प्रश्न चिन्ह उठ्यो नि सर, यसको निष्पक्षतामाथि पनि त प्रश्न चिन्ह उठ्यो नि त।
हो। त्यसैले हो, ठिक छ, यसमा हामी प्रश्न उठाउन पाउँछौँ। जतिको आयो त्यसलाई कारवाही गर। तिमीहरूले बयान लिएको बालन शाह लगायतका मान्छेहरूको किन आएन भन्ने कुरा फेरि प्रश्न उठाउन पाउँछौँ नि हामी। जसलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ तिनीहरूले कानुन बमोजिम कार्यवाहीको सजाय भागीदार हुने, तर तपाईँले बयान लिएको अमुक अमुक मान्छेहरूको हो, उदाहरणको लागि प्रधानमन्त्री बालन शाहको बारेमा तपाईँहरूले ठिक छ हामीले बयान लियौँ, यो यो कुराले गर्दा उहाँलाई कसुरदार देखिएन भनेर किन लेख्नु भएन?
त्यही लेखेको भए पनि हुन्छ नि त।
हो
बयान लियो, उहाँले बयानमा यसो भन्नुभयो, तर त्यो कुरा चाहिँ यसो भएन, यो लिङ्क गरेन अथवा उहाँको चाहिँ केही संलग्नता देखेन भने हुन्थ्यो। यति प्रश्न छ, यदि दमकल नपठाएको प्रश्न समेत पनि छ नि त, होइन?
भने हुन्थ्यो। हो, छ छ
प्रधान न्यायाधीशले अफिसियल्ली बोलेको कुरा हो।
हो
यति यति दिन बस्दा पनि काठमाडौँ महानगरको दमकल आएन, ललितपुरबाट आयो भनेर बहालवाला सिटिङ प्रधान न्यायाधीशले बोलेको छ, त्यो कुरा प्रतिवेदनमा छैन।
हो, यसै यसै
आन्दोलन हुने बेलामा स्ट्याटस लेखेर मान्छे बोलाउने बालेन्द्र शाह हुन्, सेनासँग वार्ता गरेर संसद विघटन हुनु पर्यो भनेर शर्त राख्ने बालेन्द्र शाह हुन्, चुनाव भएर प्रधानमन्त्री हुने बालेन्द्र शाह हुन्। यो जेनजी आन्दोलनको प्रत्यक्ष लाभग्राहीको नाम त बालेन्द्र शाह देख्यो नि, सबभन्दा धेरै लाभ पाउने, अनि उनकै नाम छैन, उनकै संलग्नता छैन सर, अनि कसरी विश्वास गर्ने त?
हो हो। उहाँको हकमा, बालेनको हकमा न तपाईँले अविश्वास गर्नुभयो। एकछिनलाई मान्नुहोस्, एउटा कुनै तपाईँले 10 पाना केही लेख्नुभयो भनेदेखि त्यसको एउटा प्याराग्राफ चाहिँ झुटो रहेछ भने बाँकी नौवटा पाना सबै गल्ती भयो, अपराध भयो? होइन। ती 9वटामा लेखिएका कसुरदारहरूलाई कार्यवाही गर र जुन तपाईँले 10औं पेजमा जसलाई बयान गर्नुभएको थियो त्यसको टिका टिप्पणी नै गर्नुभएको छैन, त्यसको बारेमा तपाईँले किन गर्नु भएन? तपाईँ पनि जवाबदेही जिम्मेवार हुनुहोस् भनेर त फेरि पनि 23-24 को आन्दोलन नै विधिको शासन अथवा आम सञ्चारमाथिको प्रतिबन्धको कुराको लागि भनेको थियो भने त्यो आम सञ्चारले त अब फेरि भन्छ नि त, अब फेरि प्रश्न त उठाउँछ, त्यसको जवाब त देला नि त प्रधानमन्त्रीले।
अनि यो मामिलामा कता कता बालेन्द्र या रविहरूको बिचमा पनि अलिकति मनमा चिसो पस्न सक्ने त देखियो नि होइन? रवि लामिछाने या उनका लाइनका मान्छेहरू या सांसदहरू सबैको जसरी आयो, सिर्फ बालेन्द्र शाह भन्ने नाम त्यो पानामा छुटेको छ।
भन्नै पर्यो, भन्नु परेन, भन्नु परेन,
यसले केही न केही हल्का गडबडीको सङ्केत त गर्यो नि, गरेन सर?
भन्नु परेन। पहिलो कुरा त यो प्रतिवेदनमा फेरि पनि बालेन शाहको नाउँ नहुने, तर रवि लामिछानेले जेल कैद छोडेकोमा चाहिँ उसलाई फौजदारी अपराध लगाउने कारागार ऐनको दफा 49ले भन्ने, तर सँगै बयान गर्ने उसको नाम नलिने भनेपछि एउटा कुरा त्यहाँ बुझिन्छ। अर्को कुरा भारत भ्रमण अनि प्रधानमन्त्रीको के कुरा छैन भनेर जे कुरा भन्यो, अनि फेरि पनि त्यो प्रधानमन्त्री र अध्यक्षजीको कुरा तलमाथि जोडिन्छ।
भारत भ्रमण पनि यहाँ जोडियो।
अब फेरि अहिले पछिल्लो पटक अहिले यो मुद्दा फिर्ता लिने कुरामा रवि छवि र जीवी, अब जीवी राईलाई कहाँबाट ल्याउँछौ, छविलाई कोनी के कहाँबाट ल्याउँछौ भने रेड कर्नर नोटिस शेरबहादुर देउवाको पटक पटक अवज्ञा हुने। अनि रवि जीवी राईको त रेड कर्नर नोटिस अवज्ञा त भएको छैन, तर त्यो अवज्ञा चाहिँ नहुने, मुद्दा चाहिँ फिर्ता लिने। मुद्दा फिर्ता लिने मात्रै होइन, करोडौँ अर्बौँ सहकारी ठगीको पैसा राष्ट्रकोषबाट तिर्छु भनेर एउटा गतिविधि बनाउने, अनि सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू फिर्ता लिँदाखेरि अन्तर्राष्ट्रिय संस्थाले तँलाई अब ग्रे लिस्ट होइन ब्ल्याक लिस्टमा राख्छु भन्ने भनेपछि यी सबै कुराले हेर्दाखेरि भनिरहनुपर्छ र बुझिन्छ नि।
एउटा चिन्ता आयो। अब यहाँ अहिले कारवाही गर्ला नगर्ला एउटा कुरा भयो। मानव अधिकार आयोग भने त हाम्रो अन्तर्राष्ट्रिय सन्धि सम्झौता बमोजिम संयुक्त राष्ट्रसङ्घको पनि यसमा कहीँ न कहीँ विषयहरू होलान् होइन।
1948देखि भन्नु न,
1948मा चाहिँ मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र आयो, त्यसका आधारमा हामी पक्ष राष्ट्र भएर साइन गरेका छौँ, त्यसका आधारमा घरेलु कानुनहरू निर्माण भएको छन्। काहीँ न काहीँ हामी त एउटा अन्तर्राष्ट्रिय जालोभित्र पनि छ नि त। मानव अधिकार आयोगको प्रतिवेदन भने फेरि यो गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन जस्तो होइन नि त, यसको त अन्तर्राष्ट्रिय ग्राभिटी हुन्छ। त्यसले भोलि रवि लामिछानेको राजनीतिक करियरमै पनि हुनसक्ला उनी भोलि प्रधानमन्त्री बन्ने कुरा होला, तर उनी त यस्तो यस्तो कसुर लागेका मान्छे हुन् भन्ने एउटा ठुलो दाग, ठुलो प्रश्न, ठुलो संशय सँगै राखेन सर यो कुराले।
ए फेरि फेरि होइन फेरि अघि पनि हामीले कुरा गऱ्यौँ, अमेरिकन युथ काउन्सिलले 2 साल 3 सालदेखि जे जे गरेको थियो भनियो।
रविमाथि अर्को तरबार झुन्डेन तुर्लुङ्ग टाउकोमाथि।
बालेनको सरकार बनेपछि पायनियर युथ काउन्सिल भनेर चिनियाहरूले पनि गरे। अनि यो दुईटा अब एउटा प्रो अमेरिकन अर्को प्रो चाइनिज, दुईटा खेमामा नेपाली युवाहरू बाँडिने काम कार्यवाही गरे। र त्यसमध्ये बालेन र रविलाई जोड्नु पर्यो भने जेन्जीवाला कुरामा त बालेनभन्दा पहिले त रविलाई जोड्नु पर्यो नि, ऊ त अमेरिकाको नागरिकता लिएर अनि यहाँ this and that भएको कुरा। यस कारणले गर्दाखेरि यो अमेरिका र इन्डिया यो बिचको आफू बिचको होला कुनै कूटनीतिक खेलले काम गरिराखेको छैन भन्न चाहिँ सकिँदैन।
जस धेरैवटा चिजको सङ्केत चाहिँ यो भित्रबाट प्राप्त गर्न सकिन्छ अलिकति मेन रूपमा हेर्ने हो भने होइन सर।
यति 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 मैले जे पृष्ठभूमि तपाईँलाई निवेदन गरेँ त्यहाँबाट केही न केही त बुझिन्छ नि। र फेरि प्रधानमन्त्री भारत भ्रमणमा जाँदा के अरे पार्टीको अध्यक्ष भारत भ्रमणमा जाँदा प्रधानमन्त्रीसँगको सम्पर्क सम्बन्धको गतिविधिको मतलबै छैन भनेर भन्ने सरकार, त्यो सरकारको त्यो पार्टीको अध्यक्ष के हैसियत होला?
बाहिर भनेको कुरा हो, सरकारको प्रवक्ताले भनेको कुरा त पत्याउनु पर्यो, मान्नु पर्यो, सरकारको कुरा हो नि, सरकारको प्रवक्ताले बोलेको कुरा।
फेरि अझै अर्को कुरा, अहिले संविधान संशोधन गर्नका लागि जे जे तपाईँले असीम शाह जे जे भन्नुभएको छ, तपाईँको 25-25वटा लाग्छ, 22-25वटा कति छन् तपाईँका निजी सल्लाहकारहरू। संविधान अथवा सोभिता गौतम कि को अहिलेको कानुन मन्त्री, त्यो कानुन मन्त्री छ, त्यसले संविधान संशोधनको बारेमा एजेन्डा जनतामा जाने गतिविधि पायो कि पाएन, के भयो? अनि त्यसै गरेर तपाईँको सञ्चार सूचना हेर्ने अर्को नै एक्सपर्ट तपाईँले राख्नु भएको छ, अनि सञ्चार मन्त्री के गर्छ, किन चाहियो? यो सबै कुराले गर्दा ती मन्त्रीहरू पनि प्रधानमन्त्रीजीका सल्लाहकार बमोजिमको मात्रै काम गर्नुपर्छ। जस्तै भन्नुहोस्, अहिले तपाईँले नउठाएको कुरा मैले निवेदन गरेँ, 18 गते के अरे 15 गते गणतन्त्र दिवस भोलि प्रधानमन्त्रीजी सम्बोधन गर्न जानुहुन्न।
हजुर हो,
उहाँले राष्ट्रपतिजीलाई भनिसक्नुभयो म आउँदिनँ अथवा आम संचारमा आयो। गणतन्त्र भएको देशमा पनि राजतन्त्र भएको देशमा पनि प्रधानमन्त्री त हुन्छ र गणतन्त्रको प्रतीक भने त राष्ट्रपति हो नि। तपाईँ त्यही गणतन्त्रको प्रतीक राष्ट्रपतिले शपथ ग्रहण गरेर प्रधानमन्त्री भएको मान्छे गणतन्त्रको दिवसमा नगएर राष्ट्रपतिलाई पठाउनुहुन्छ भने तपाईँ गणतन्त्रभन्दा बाहिर आएको हो।
के हो यसको सङ्केत चाहिँ के हो? उनी अहिले नबोल्ने व्रतमा छन् नि त, मौन व्रत छ त अहिले प्रधानमन्त्रीको, त्यो भएर हो कि त्यहाँ गए बोल्नु पर्ला, सम्बोधन गर्नु पर्ला, बरु नजाने अथवा जहाँ गए पनि नबोल्ने, सम्बोधन नगर्ने।
अनि त्यसै यी सबै अहिले जति हामीले पृष्ठभूमि अथवा यो मानवाधिकार लगायतका कार्की आयोग लगायतका प्रतिवेदनहरूको बारेमा जे जे कुरा गऱ्यौँ ती सबै क्रियाकर्मबाट तपाईँको आफ्नो हैसियत सार्वजनिक हुन्छ। बोल्नुभयो भने कहीँ न कहीँ त आइहाल्छ कुरा। जसरी बालन शाहले डोजर लगायो भने म छाती थाप्न आउँछु भने मान्छे अहिले के हाल भयो, त्यत्तिकै बदनाम हुनु पर्यो नि। यस कारणले गर्दाखेरि नबोल्ने तर आफ्नो अभिष्ट सिद्धि गर्नका लागि संविधान, कानुन, ऐन केही पनि चाहिएन, मन लागे गर्ने।
त्यो चिज देखियो सर। ठ्याक्कै अन्तिममा चाहिँ सरले अलिकति सन्दर्भमा त भन्नुभयो, जुन यो मुद्दा फिर्ताको विषय रह्यो नि, खास के हो सर यसको अलिकति कानुनी पाटो के हो, यो कसरी भयो? अब मुद्दा लाउँदाखेरि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको 3वटा मुद्दा चलिरहेको थियो, फेरि एकाएक दुईवटा फिर्ता लियो।
फिर्ता लिन पाइँदैन।
यो त महान्यायाधिवक्ता कार्यालयले फिर्ता लिएको कुरालाई ओके गरे त हो नि अदालतले, त के हो यो तत्त्व?
यो होइन, यो जस्तो अराजकता अर्को कुनै प्रश्नै होइन। हाम्रो फौजदारी कार्यविधि संहिता यिनीहरूले बनाएको कानुन, त्यसको दफा 36 मा के छ भने कुनै अभियुक्त उप कुनै मुद्दा लगाएकोमा उसमाथि कुनै थप अनुसन्धान के थप अभियोग लगाउनु पर्यो भनेदेखि त्यो लगाउने हो, अभियोग फिर्ता लिने होइन। सम्पत्ति शुद्धिकरणको अभियोग सरकारले लगायो, सङ्गठित अपराधको अभियोग लगायो, सङ्गठित अपराध गरेको होइन, सम्पत्ति शुद्धिकरण गरेको होइन भनेर फैसला भयो भएन।
लगायो,
तपाईँले फिर्ता लिनुभयो भने त तपाईँ आजीवन अपराधी हुनु भएन भने।
मुद्दा संशोधन गर्यो।
फेरि कुरा बुझ्नु पर्यो, मलाई 3वटा अभियोग लगाएर पेश गर्यो भनेदेखि 2टा अभियोग फिर्ता लियो। अदालतमा अभियोग दर्ता भइसकेपछि अभियोग फिर्ता लिने होइन, अभियोग थप गर्न पाइने हो। अभियोगी हो कि होइन भनेर निर्णय गर्ने त न्यायाधीश अदालतको कोर्टमा पुग्यो नि। अदालतमा दर्ता भइसकेको त्यो अभियोग तपाईँलाई फिर्ता गर्न पाउने कानुन छैन एक। र तपाईँले अहिले जुन दफा 36लाई प्रयोग गर्नुभयो, लगाएको अभियोग फिर्ता लिनुभयो भनेपछि ऊ अभियोगी होइन भनेको चाहिँ होइन नि, अभियोग चाहिँ अभियुक्त चाहिँ हो, मुद्दा पो फिर्ता लिएँ भने त जहिले पनि मुद्दा चलाउन मिल्ने भयो फेरि।
तर यो प्रकरणमा अब यो ठिक बेठिक भन्दा पनि हाम्रो सरकार या यो निकायहरू कति मनलागी ढङ्गले चलाइँदो रहेछ भन्ने त नाङ्गो उदाहरण भयो नि सर।
एकैछिन, यसैले यो नाङ्गो उदाहरण तपाईँले भन्नुभयो ठिकै हो। यो अहिले अभियोग संशोधन भनेर मुद्दा चलेको यो पनि त 2 वर्ष 3 वर्ष भयो नि, त्यतिखेर नगर्ने अनि अहिले न्यायपालिकामा नेतृत्व परिवर्तन भएपछि यो गतिविधि हुँदै जाने भन्ने कुराले गर्दा के लक्षण बुझ्ने? जनताले लक्षण के बुझ्ने?
हो त्यही त, यो त मुद्दाको प्रक्रियामा अनुसन्धान होला, प्रहरी प्रतिवेदन होला, त्यसलाई हेरेर सरकारी वकिलले पनि मुद्दा चलाउन उपयुक्त भन्ने ठहर देखेर उनीहरूले प्रमाणित पो नगरेको त हामी यसलाई प्रमाणित गर्न सक्छौँ भन्ने डकुमेन्टहरू उनीहरूले त्यसमा पेस गरेका छन्। हिजोको सरकारले अथवा जसले गरे पनि सरकार त अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो नि, अनि कति मन लागि हुँदो रहेछ।
होइन,
यदि उनलाई त्यो मुद्दा थिएन भने हिजोकैले किन लगायो, त्यहाँ पनि हेर्नु पर्ला नि त सर बहस
मैले ओटिभीलाई मेरो कुरा भन्न जाने जस्तो लागिरहेको छैन। तपाईँ न्याय निरूपण गर्ने निकाय, तपाईँको सम्मुखमा नेपाल सरकारले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगीको मुद्दा लिएर आयो भनेपछि त्यो मुद्दा तपाईँले दर्ता गर्नुभयो, दर्ता गरेर बयान गर्नुभयो, जे गर्नुभयो, 2 वर्ष 3 वर्ष भयो भनेपछि त्यो मुद्दाको अब फैसला गर्ने निकाय तपाईँ न्यायाधीश, तपाईँले फैसला गर्न नगरिकन दर्ता भइसकेको अभियोग कसरी फिर्ता लिनुभयो भने एकछिन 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 लिनुभयो, के फिर्ता लिनुभयो?
प्रक्रियामा गइसक्यो दर्ता।
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण फिर्ता लिनुभयो। फिर्ता लिएपछि त म सधैँको लागि अपराधी भएँ नि। तपाईँले फैसला गरेर ठहर्दैन भनेको भए म सधैँलाई सफा हुन्थेँ, मेरो अभियोग त फिर्ता पो भयो त, म अपराधी होइन त भनेको छैन नि। कुरा त्यसरी पो बुझ्नु पर्यो।
अनि सर यही अदालत हो हिजो यही विषयमा उसले पूर्वपक्षका लागि साधारण तारिक या धरौटीमा पनि होइन, यसलाई त थुनेरै अनुसन्धान गर्नुपर्छ भने सहकारी ठगीमा त थुनेर हुँदैन होला नि त। यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण भएकै कारणले उसलाई पूर्वपक्षमा थुनामा राख्नुपर्छ भनेर तिनै तहका अदालतले गरिसकेर फेरि होइन होइन पछि ठहर भए बमोजिम तिर्छ बिगो भनेर समेत राखेर निकालेको छ। अनि अहिले मुद्दै फिर्ता लिने यो के सम्झेको, के गरेको, काहीँ न काहीँ जवाफदेहिता हुन पर्दैन सर यो मामिलामा, अनि प्रश्न उठाउन मिल्दैन।
यसैले हो, यसैले होइन। फेरि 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 तपाईँले विधान विधि कस्तो बनाउनु भएको छ? संवैधानिक परिषदमा प्रधान न्यायाधीश नियुक्ति गर्ने भन्दा बाहेक यो तपाईँले अध्यादेश ल्याउनु भयो के, अब फेरि त्यो अर्को लामो विषय हुन्छ, बाहेक त्यो अध्यादेश बमोजिमको के काम कारबाही गर्नुभयो नयाँ? र त्यो अध्यादेश ल्याइसकेपछि तपाईँले पहिलो काम चाहिँ यो मुद्दा फिर्ता लिनुभयो भनेपछि न्यायालयबाट राजनीतिक प्रभाव हामीले हटायौँ भनेर जे भन्नुहुन्थ्यो त्यो अहिले त्यसको छाया प्रतिछाया महसुस हुन्छ कि हुँदैन नेपाली जनतालाई, राज्यलाई? किनभने संवैधानिक परिषदमा सबै राजनीतिक शक्ति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, जे जे होस्, सभामुख, उपसभामुख, सबै राजनीतिक पार्टीका पदाधिकारी बसेर गर्ने निर्णय त्यो गैर राजनीतिक हुन्छ, सम्भव छ।
प्रतिनिधि सभा, उपसभामुख, राष्ट्रिय सभा सबै
यसै कारणले गर्दा 2 साल 3 साल अगाडि तपाईँले पूर्वपक्षको लागि थुनामा राख्छु भन्ने मान्छे अहिले के त्यस्तो कागज आदि इत्यादि भएर तपाईँले त नयाँ प्रमाण आयो त्यसकारण रविजीलाई छोडे त भन्नु भएन नि, सरकारले फिर्ता लिन्छु भन्यो अनि मैले माने पो भन्नुभयो त। तपाईँ सरकारको ताबेदार हो, किनभने मुद्दा दर्ता गरिसकेका छ, दर्ता गरिसकेका मुद्दा कसरी फिर्ता गर्नु हो? र अभियुक्तले बयान गरेका छ मैले कसुर गरे हुँ होइन, अब जे जे भनेको छ
मुद्दाको प्रक्रिया पनि धेरै अगाडि बढिसकेको, खालि फैसला नभएको न हो, यति अगाडि बढिसकेको प्रक्रिया अब पूर्वपक्षकै तिनटै अदालतबाट गरेको भनेपछि यो चाहिँ एउटा मन लागेको एउटा उदाहरण भयो।
हो। त्यसैले यसमा स्वतन्त्र न्यायपालिकाको प्रति छाया अनुभूत हुँदैन, देखिन्छ त्यस्तै नहोला।
हस्, thank you sir, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, thank you so much sir.
धन्यवाद।